अनि बाहिरवाला चिज पनि चाहिँ कस्तो छ भन्दाखेरि फर एभ्रीबडी, त्यो जो जो जान खोजिरहनु भएको छ, रङ रिजनको लागि चाहिँ नजाउँ।
विदेशतिर लाग्ने कि यहीँ गर्ने भन्ने थट प्रोसेस छ?
जतिसुकै रोइ कराई गरे पनि, जतिसुकै हात जोडे पनि, खुट्टै ढोगे पनि विदेश जाने जानेवाला छन्।
तिमीहरू दुईजना पनि त नेपाल बस्नु पर्थ्यो तिमीहरूलाई। तिमीलाई नेपाल बस्नु पर्थ्यो, इन्जिनियर मान्छे तिमीहरू अस्ति भर्खर सकाएको होइन त। मास्टर गर्न चाहन्छौ भने इजिली आजको दिन के अरे हो त, एक्ज्याक्टली मास्टर गर्नु मन छ भने तिमीलाई आजको दिनमा जुनसुकै देशमा भने European nation, American nation, South American nation, एसियामा जहाँ पनि तिमीले अप्लाई गर्यो भने तिमीले स्कलरसिप पाउँदैन होला आजको दिनमा। Same thing with you Dipesh, तिमीले त मास्टर गरेको अरे होइन? If you want to do masters होइन, same thing with you, easily instantly. तर त्यो गर्ने प्रोसेसमा छ कि छैन तिमीहरू पनि विदेशतिर लाग्ने कि यहीँ गर्ने भन्ने थट प्रोसेस छ? अनेस्ट मैले सोधेँ तिमीहरू दुईजनालाई नै यो कुरा।
होइन, त्यो कस्तो भन्दाखेरि म त मेरो त 4-5 दिन पछाडि इन्ट्रान्स छ, म फेरि टियुमै पढ्न आँट्दैछु। म यो इन्जिनियरिङ भन्दा नि मैले गरिरहेकै चिजमा सपोर्ट हुने वेमा म मास्टर्स गर्न आँट्दैछु। सो
जर्नलिजम गर्ला?
इन्टरनेसनल रिलेसन्स एन्ड डिप्लोमेसी गर्न लाग्यो।
त्यही त भन्दै मैले अघि नै जोडेँ नि मैले होइन। ल ठिक छ, भोट सुदीप भन्ने दिन आउँछ यहाँ।
होइन, त्यो भन्दा मलाई जियो पोलिटिक्स यस्तो चिजहरूमा इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि र नेपालकै पनि where does Nepal stand, passport weak छ, सबै चिजहरूको कारणले गर्दाखेरि चाहिँ त्यो चिज मलाई पढेर त्यसमै काम गर्न मन छ, अथवा चाहिँ मैले बनाएको कन्टेन्टहरूमा अझै डेप्थमा जान मन छ। अहिलेसम्म त एउटा इन्जिनियरले जियो पोलिटिक्स, हिस्ट्री एक्सप्लेन गरिरहेको थियो, why not त्यसको एक्सपर्ट भएर त्यो कुरा एक्सप्लेन गरौँ भन्ने मनसाय हो। अनि त्यो मनसाय हो। सो त्यो भएको कारणले गर्दाखेरि इन्ट्रान्स छ, इक्जाम दिन्छु। अनि बाहिरवाला चिज पनि चाहिँ कस्तो छ भन्दाखेरि फर एभ्रीबडी, त्यो जो जो जान खोजिरहनु भएको छ, रङ रिजनको लागि चाहिँ नजाउँ। राइट रिजन छ, फर्केर आएर यहीँ गर्छु अथवा फर्केर आउन पनि मन छैन, तर यहाँ भएन त्यही भएर जाँदैछु भन्ने भाष्यभन्दा पनि यो चिज चाहिँ मैले त्यहाँ गएँ भने पाउँछु, त्यो भएको कारणले जाँदैछु भनेर कसैले भन्छ भने त्यस्तो मान्छेलाई ओके, तपाईँ पनि जानुभयो कन्सल्टेन्सीकोमा, सो त्यो चिज कसैले गर्न खोज्छ भने चाहिँ ठिक छ, तर यहाँ हुँदै भएन भनेर त्यो खाले भाष्य निर्माण गरेर रङ रिजनको लागि चाहिँ गयो भने चाहिँ त्यो चाहिँ भाग्या भागे भाग्या भागे खाले हुन्छ।
टेस्ला गाडी नेपालमै आउँदैछ अरे है भाइ, बाहिर किन्नु पर्दैन अरे।
तर हाम्रो सडकमा कुद्न सक्छ कि सक्दैन?
कुदाउने हो, कुदाउने। तिम्रो थट प्रोसेस
यो बाहिर जाने कुरामा के, I don't know यो एपिसोड कहिले एयर हुन्छ।
आज बेलुका।
आज बेलुकी हुन्छ। सो आज बेलुकै हामी एउटा भिडियो पनि निकाल्दैछौँ क्या। अनि the whole point of that video was जतिसुकै रोइ कराई गरे पनि, जतिसुकै हात जोडे पनि, खुट्टै ढोगे पनि विदेश जाने जानेवाला छन्। त्यो रियालिटी हो। आजदेखि चाहिँ देश चाहिँ ल गजबको पाथमा निस्क्यो, आजदेखि सबै खतरा पोलिसी बन्यो भने पनि त्यो इम्प्लिमेन्ट हुन केही वर्ष लाग्नेवाला छ, अथवा त्यसले चेन्ज ल्याउन केही वर्ष लाग्नेवाला छ। आजको भोलि त ओहो गजब हुनेवाला छैन। सो त्यो फेजमा पनि केही लाख अझै उडिसक्छन्। अनि the whole idea of video is अब के गर्ने त, can we convert it into a win के? मान्छे जान्छ त्यो लस हो, त्यसबाट पनि केही फाइदा निकाल्न सकिएला नि त भनेर चाहिँ we focus on diaspora के, डायस्पोरालाई कसरी लेभरेज गर्ने भनेर चाहिँ त्यो 5 stages of diaspora formation भनेर चाहिँ रेमिटेन्स त लेयर 1 मात्रै भयो, त्यो त बेसिक चिज हो,
Biggest contribution to the GDP नै हो नि।
हो, त्यो अहिलेको लागि हो। तर अहिले पो यङ पपुलेसन छ, विदेश जाँदैछ, 20 वर्षपछि 30 वर्षपछि त्यो पपुलेसन हुँदैन, उसको फ्यामिली बाहिर सेटल भइसक्छ, इमिडिएट फ्यामिली नहुने बित्तिकै बिस्तारै रेमिटेन्स त घट्ने नै हो नि। सो होल त्यो त स्टेज 1 मात्रै भयो। त्यसपछि सो देस 5 स्टेजेस के। स्टेज 2 is जहाँ चाहिँ फिलान्थ्रोपी हुन्छ, च्यारिटी हुन्छ, कहीँ हस्पिटल बनाइदिन्छ, कहीँ स्कुल बनाइदिन्छ, अथवा भुइँचालो आयो भने फन्डिङ गरेर गरिदिन्छ। नेक्स्ट स्टेज is investment, हामी बिस्तारै त्यहाँ जाँदैछौँ। त्यसपछि नलेज सेयरिङको कुरा छ। अनि जस्तै फर इक्जाम्पल युएसमा नेपालको डायस्पोरा बढ्दैछ, भोलि त्यहाँको सेकेन्ड जेनेरेसन नेपाली हुन्छ, त्यो त्यहाँको चुनाव लड्छ होला। जब युएसमा पोलिसी बन्दैछ उसले त एडभोकेसी गर्न सक्छ नेपालको लागि। सो यो बाहिर जाने चिजलाई चाहिँ नेगेटिभली मात्रै हेर्न पनि आवश्यक छैन क्या। यदि प्रपरली प्लान गर्ने हो भने फ्युचरमा चाहिँ it could be a very nice opportunity पनि कि नेपालमै बस्नु सट्टा चाहिँ त्यो सीमित व्यक्तिहरू बाहिर जाँदाखेरि चाहिँ इन्भेस्टमेन्टको रूपमा, पोलिसीको रूपमा, ग्लोबली नेपाललाई हेर्ने रूपमा पनि चिन्न सक्यो, because talented Nepali छ नि त, and they are doing really well नि त। अब मिडल इस्टको केसमा, खाडी देशको केसमा चाहिँ अलिकति मेबी, किनकि त्यहाँ सेटल हुनु हुँदैन, फिर्ता आउनुहुन्छ। सो प्रोडक्टिभ इयर्स त गयो, थोरै पैसा आयो, सकियो। तर जो वेस्टमा जाँदै हुनुहुन्छ अथवा अस्ट्रेलिया जाँदै हुनुहुन्छ, एउटा फेजमा त पुगिदिनुहुन्छ नि त।
पाथ टु सिटिजनसिप छ भन्न खोजेँ।
हो, सो त्यो भएपछि 20 वर्षपछि चाहिँ that could be a very nice opportunity क्या। त्यसलाई त्यसरी पनि हेर्न सकिन्छ भनेर चाहिँ we are making that video क्या। अनि again coming back to hope क्या, संसार आशामै चल्ने हो। भोलि बिहान त म मर्छु भनेर त को उठ्छ र? भोलि बिहान हुन्छ, भोलि बिहान चाहिँ म यस्तो गर्छु भन्नु सुत्ने हो नि त। अनि I think we desperately need that. अनि हुनु हुन्थेन अभियसली, तर
होइन, लिडरसिपको चाहिँ रियलाइज गरेँ क्या मैले अभियसली होइन, आजको दिनमा अब सबैको नाम लिनु पर्दाखेरि पनि किन किन नकारात्मक मान्छेहरूको मात्र नाम लिनु होइन। चर्चिल हेरौँ होइन, जेएफके हेरौँ होइन, यतै छेउमा अटल बिहारी वाजपेयी हेरे पनि हुन्छ, मनमोहन सिंहै हेरे पनि हुन्छ होइन, धेरै टाढा पनि जानु परेन कि होइन, मोदी नै हेरे पनि भयो होइन। अब ठिक छ, उतापट्टि हेर्नु भने स्टालिनै हेरे पनि भयो, ठिक छ होइन। एउटा हिसाबले भन्नुपर्दाखेरि चाहिँ अब स्टालिन भने यहाँ फेरि कतिजना मुसुमुसु हाँसिरह होला नि होइन। एक हिसाबले भन्नुपर्दाखेरि चाहिँ मान्छेलाई भिजन चाहिँ देखाउनु पर्ने रहेछ कि जनतालाई, एउटा पार्टीको मात्र मान्छे होइन नि त, हरेक नेपालीको अथवा नेपाललाई माया गर्ने व्यक्तिको के अरे अभिभावक भइसकेपछि चाहिँ समग्र रूपमा चाहिँ भिजन देखाउनु पर्ने रहेछ कि, लिमिटेड भिजनले मात्र पुग्दैन रहेछ कि होइन। त्यही अस्ति I believe एकजना हाम्रै लिडरसिपबाट पनि एकजनाले चाहिँ भनेको मैले यो रियलाइज गरेको थिएँ कि समग्र रूपमा सबैको लागि भिजन देखाउनु पर्यो, म एउटा मात्र स्पेसिफिक व्यक्ति अथवा पार्टी अथवा एन्टिटीको लागि मात्र भिजन देखाएर चाहिँ चल्दैन भनेर कि। त्यो लिडरसिप चाहिँ ठिक छ, एक्सपिरियन्स लिडरसिप त छ, नयाँ लिडरसिपको खाँचो छ कि, खाँचो एकदमै ठुलो खाँचो छ कि। कतिलाई यो चित्त बुझ्ला नबुझ्ला, that's completely fine with me, तर एउटा ठुलो भोइड छ, जुन भोइड चाहिँ रासपाले पुरा गर्न खोजेको हो। त्यो पुरा गर्छ गर्दैन त्यो अब यो चुनावमा थाहा भइहाल्छ होइन। तर नयाँ केही न केही हिसाबले चाहिँ कुनै न कुनै पावर सेन्टर चाहिँ आउँछ जस्तो चाहिँ मलाई फिलिङ लागेको छ कि, न्यू पावर सेन्टर। तिमीलाई के लाग्छ, 84 के हुन्छ होला?
84 रमाइलो हुन्छ। मलाई त्यो अस्ति मुकुल ढकालले यहीँ भनेको चिज एउटा राम्रो लाग्छ क्या, we are closer to 79 rather than 84 क्या अहिलेको पोजिसनमा। अनि जुन वेमा सबैले 84 84 84 भनिरहेछ, हामीलाई अहिले अहिले नै काम गर्न, यत्रो गठबन्धन, दुईवटा ठुल्ठुलो दलकोले गठबन्धन भएको बेलामा काम गर्न चाहिँ केले रोकेको छ र फेरि 84 84 भनेर सबैले लगाइरहनु पर्ने भन्ने लागेको हो मलाई चाहिँ अनेस्टली यो सिनमा। अनि पावर अर्को चिज भने चाहिँ सदनै खुला छैन क्या अहिले। सो भोइसेस या विन्टर सेसन खुलेकै छैन, कति समय भइसक्यो।
विन्टर सेसन।
अध्यादेशबाट तिनवटा चारवटा आजै आयो। सो त्यो चारवटा, सो त्यो खोल्न आवश्यक छ, त्यो सबैको भोइसहरू त्यहाँनिर आउन आवश्यक छ।
चारवटा भयो क्या अरे?
अनि त्यो देखिँदै जान्छ। अब 84लाई लिएर चाहिँ I think त्यसले हाम्रो पाथ डिसाइड गर्छ। 84मा आइदर यस्तै यस्तै दुईवटा केस हुनसक्छ। एउटा चाहिँ कसैले राम्रो वेमा मेजोरिटी अथवा क्लोजर टु मेजोरिटी पनि ल्याएर मजाले त्यस पछाडि चलाउन पनि सक्छ। That could be, यो यदि ल्याइहाल्यो भने आइदर नयाँ पार्टीहरूले नै हो, नयाँ पार्टी could be तपाईँले भित्रभित्रै भन्न खोजिरहेको अर्को कोही, अथवा अहिले नै भइरहेको नयाँ पार्टी उहाँहरू सुध्रिनु भयो, के गर्नुभयो भने, अथवा चाहिँ अहिले नै भइरहेको सबै पार्टीहरू इन्क्लुडिङ नयाँ पार्टी नै 30-40 30-40 वाला रेन्जमा रहेर झन् फेरा फेरै फेरा फेरैवाला हुनेवाला सिचुएसन हुनसक्छ। तर अगेन त्यो त गेम अफ नम्बर मात्रै भयो, पोलिटिक्स मात्रै भयो। त्यो चाहिँ भित्र त काम त गर्नु पऱ्यो नि त। काम चाहिँ गर्न अहिले पनि केहीले रोकेको छैन। अहिले त झन् सो सबैलाई मिलाएर दुईवटा स्ट्रङ मान्छे भइसके पछाडि, दुई अपोजिसन अलिक विक भइसके पछाडि यसले उ गर्ला, यसले त्यो गर्ला भन्ने चिजहरूमा जे जे चिजलाई अड्किरहेको थियो, फेरि अटोक्रेटिक हुन भएन, तर जे जे चिज अड्किरहेको थियो त्यसलाई त अगाडि बढाएर लान सकिन्छ। तिनकुने पार्कको कुरा छ, त्यसमा हाम्रो आजभोलि कन्टेन्ट आउँदैछ क्विकली नै। सो त्यो विषय अड्केर बसिरहेछ।
बालेनले निकालेको कुरा।
हो, बालेनले निकालेको कुरा। सो 50 वर्षदेखि त्यो विषय अड्केर बसिरहेछ। बहाना के बनाइन्थ्यो भन्दा अपोजिसनले के भन्छ होला भन्ने बहाना बनाइन्थ्यो, मान्छेको पक्षमा डिसाइड गर्नुपर्दा, त्यो जग्गा धनीको पक्षमा डिसाइड गर्नुपर्दा। अहिले त अपोजिसन विक छ। सो त्यस्ता विषयहरू छन् जुन चाहिँ यो समयको फाइदा लिएर काम गर्न सकिन्छ होला।
So we are closer to 79 र यही चिजलाई चाहिँ हामीले नाइस वेमा अथवा चाहिँ यहीबाट कसरी आशा जगाउने, पोलिटिसियन्सले त होप त दिने हो, त्यो आशा चाहिँ कसरी जगाउने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। 84 त हेरौँला, अझै हामी 84सम्ममा त 5 चोटि बस्छौँ होला अथवा 3 चोटि बस्छौँ होला, 2 चोटि बस्छौँ होला। सो त्यसलाई अझै त्यतिखेर क्लोजली हामी हेर्न सक्ला। तर अहिले चाहिँ यो डेभलपिङ सिनारियोले एउटा कुरा चाहिँ के पुष्टि गरिरहेछ भने सक्छन् भन्न खोज्दा पुराना मिल्दा चाहिँ नयाँलाई चाहिँ काँचै निल्दिन पनि सक्ने रहेछन्।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.